रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एमाले केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनको छलफलका लागि 9वटा समूह बनाएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आजदेखि सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। अध्यक्ष ओलीले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनको छलफलका लागि बैठकले 9वटा समूह बनाएको हो। बैठकका बारेमा सञ्चारकर्मीलाई जानकारी दिँदै एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले अध्यक्षको राजनीतिक प्रतिवेदन र आगामी निर्वाचनको उम्मेदवारीका लागि मापदण्ड तथा प्रक्रियाको छलफल गरी ती समूहले भोलि बस्ने बैठकमा प्रस्तुति राख्ने बताउनुभयो। यस्तै नेकपा एमाले सत्तारूढ गठबन्धनका गतिविधिहरूले मुलुकको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका सवालमा संकट पैदा गरेको आरोप लगाएको छ। आजबाट सुरु भएको एमाले केन्द्रीय कमिटिको चौथो पूर्ण बैठकमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा यो विषय उल्लेख छ। नेपाली कांग्रेसले आजदेखि देशैभर जनताको साथमा कांग्रेस अभियान सुरु गरेको छ। आउँदो मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा चुनावलाई लक्षित गरी आजदेखि 24 गतेसम्म कांग्रेसले अभियान चलाउन लागेको हो। अभियान अन्तर्गत 3 चरणमा विभिन्न कार्यक्रम सञ्चालन हुनेछन्। पहिलो चरणमा आजदेखि 24 गतेसम्म नागरिकको घर दैलोमा पुग्ने कार्यक्रम छ। दोस्रो चरणमा समानुपातिक उम्मेदवारी दर्तापछि र तेस्रो चरण प्रत्यक्षतर्फ उम्मेदवारी दर्तापछि अभियान चल्नेछ। अभियानका लागि कांग्रेसले यसअघि नै अभिमुखीकरण गरेर केन्द्रीय प्रतिनिधि 77 जिल्लामा पठाइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा केही दिनमै भागबण्डा टुङ्गिने बताउनु भएको छ। आज धरानमा प्रदेश 1 का पार्टी केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूसँगको संयुक्त बैठकमा प्रचण्डले सबै निर्वाचन क्षेत्रको दलगत अवस्था बुझ्ने काम भइरहेको जानकारी गराउँदै सिट बाँडफाँडको क्रममा यसअघि जहाँ जसले जितेको छ त्यो ठाउँ पहिलो हक हुने बताउनुभयो। गठबन्धनमा संख्या बाँडफाँडलाई मुख्य आधार बनाएर काम भइरहेको उहाँको भनाइरहेको थियो। नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेश सरकारमा सहभागी दुई मन्त्रीलाई फिर्ता बोलाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र ऊर्जा तथा जलस्रोत मन्त्री गणेश प्रसाद सिंहलाई फिर्ता बोलाएको माओवादी केन्द्रले जनाएको छ। माओवादीले उनीहरूको ठाउँमा जाजरकोटबाट निर्वाचित सांसद कृष्णा शाह र रुकुम पश्चिमबाट निर्वाचित सांसद रातो कामीलाई सरकारमा पठाउने तयारी गरेको छ। नेपाली कांग्रेसबाट गत निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरूले दोहोरिएर उम्मेद्वार बन्न नपाउने भएका छन्। कांग्रेसले 2074 को प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित व्यक्तिको नाम पुनः समानुपातिकतर्फ उम्मेद्वारको रूपमा सिफारिस नगर्न तल्ला तहलाई निर्देशन गरेको हो। महामन्त्री गगन थापाले 77वटै जिल्ला, 165वटै क्षेत्रीय र 330 प्रदेश कार्य समितिलाई पठाएको परिपत्रमा समानुपातिकतर्फ 2074मा निर्वाचित व्यक्तिलाई पुनः समानुपातिकतर्फ नै उम्मेद्वार बनाउन सिफारिस नगर्न निर्देशन दिनुभएको हो। सत्तारूढ नेपाली कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अराजक गतिविधि बढाइरहेको टिप्पणी गर्नुभएको छ। मेयर शाहले अनधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू डोजर लगाएर भत्काउने काम गरिरहँदा काङ्ग्रेस नेता विश्वकर्माको यस्तो प्रतिक्रिया बाहिर आएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कानुनी दायरामा ल्याएर कारबाही गर्ने अधिकार हुँदाहुँदै मेयर शाहले ती भौतिक संरचनाहरू हटाउँदा अराजकता सिर्जना भएको भन्दै आपत्ति समेत जनाउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले आयात र रेमिट्यान्सले मात्रै देश नचल्ने बताउनु भएको छ। नेपाल उद्योग व्यापार महासंघ चितवनको 5औं जिल्ला सम्मेलनमा आज उहाँले आन्तरिक उत्पादनको राजस्वले देश चल्ने बनाउनु पर्ने बताउनुभयो। अहिले देश आयात र रेमिट्यान्सले धानेको भन्दै उहाँले अब देश चलाउन भन्सारको राजस्वमा भर पर्ने होइन, आन्तरिक उत्पादनको राजस्वले देश चल्ने बनाउनु पर्ने बताउनुभयो। अहिले देशमा उत्पादनमुखी अर्थतन्त्र आवश्यक रहेको उहाँको भनाइ थियो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले आउँदो प्रदेशसभा र प्रतिनिधि सभा चुनावमा बहुमत ल्याउने संकल्पका साथ आफ्नो पार्टी अघि बढ्ने बताउनु भएको छ। सचिव भट्टराईले आजदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकले आउँदो चुनावमा बहुमत ल्याउने संकल्प सहितको सन्देश दिने दावी समेत गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पहिचान अधिकारसहितको संघीयताको मुद्दा मिलेका कारण नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको बताउनु भएको छ। आज पार्टीको काठमाडौँ जिल्ला प्रथम भेलालाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले माओवादी केन्द्रसँग तालमेल गर्नुका कारण खुलाउनु भएको हो। उहाँले आफूहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पहिचान अधिकारसहितको संघीयताको पक्षमा रहेको र माओवादी केन्द्र पनि त्यही पक्षमा रहेकाले आउँदो संघीय र प्रदेश सभाको चुनावमा तालमेल गरिएको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दशैं तिहारको समयमा कालोबजारी रोक्न स्थानीय तहले बढी सक्रियता देखाउन आवश्यक रहेको बताउनु भएको छ। आज सङ्घ प्रदेश स्थानीय तह समन्वय समितिको बैठकमा बोल्दै मन्त्री बडुले चाडबाडमा कालोबजारी रोक्न स्थानीय तहले बजार अनुगमनमा जोड दिन आवश्यक रहेको बताउनु भएको हो। उहाँले चाडपर्वको समयमा बजारमा कालोबजारी मूल्य वृद्धि रोक्नको लागि सङ्घ प्रदेश र स्थानीय तहले प्राथमिकता दिएर बजार अनुगमन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। दशैं तिहार विशेष चाडपर्व लक्षित सुपथ मूल्य पसल यस वर्ष भदौ अन्तिम सातादेखि खुल्ने भएको छ। व्यापारिक दुई सरकारी संस्थान साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भदौ अन्तिम सातादेखि चाडपर्व लक्षित सुपथ पसल सञ्चालन गर्ने तयारी गरेका हुन्। यद्यपि यस वर्ष नयाँ स्थानमा अल्पकालीन सुपथ पसल भन्ने खोल्ने छैनन्। साल ट्रेडिङ कर्पोरेसनले आफ्नै नियमित 6वटा पसलबाटै सुपथ सेवा प्रदान गर्नेछ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आफ्नै नियमित पसलबाटै सुपथ पसल सञ्चालन गर्नेछन्। काठमाडौँ महानगरपालिकाले होल्डिङ एरियाको रूपमा प्रयोग गर्दै आएको बेसमेन्ट खाली गराएपछि राहदानी विभागले आवेदकहरूलाई फारममा तोकिएको समयमा मात्रै आउन अनुरोध गरेको छ। महानगरपालिकाले काठमाडौँ त्रिपुरेश्वर स्थित विभागको भवनको बेसमेन्टलाई पार्किङ मात्रै प्रयोग गर्न पाइने भन्दै आज खाली गराएपछि विभागले अनुरोध गरेको हो। आन्दोलनरत विद्यालय कर्मचारी, लेखापाल र कार्यालय सहयोगी र शिक्षा मन्त्रालय बीचको वार्ता निष्कर्षविहीन भएको छ। आज शिक्षक महासंघका प्रतिनिधिको रोहबरमा दुई पक्ष सिंहदरबारस्थित शिक्षा मन्त्रालयमा वार्तामा बसेका थिए। शिक्षा मन्त्रालयले आन्दोलनको कार्यक्रम फिर्ता लिएर वार्तामा आउन आग्रह गरेपछि कुनै निष्कर्ष निस्कन नसकेको सामुदायिक विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगीले बताउनुभयो। विद्यालयका कर्मचारीले 10 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। उनीहरूले लेखापाल र कार्यालय सहयोगीको तलब तत्काल कम्तीमा 36 र 26 हजार हुनुपर्ने अडान राखेका छन्। नेपाल विद्युत प्राधिकरण र सशस्त्र प्रहरी बलबीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण र इन्डक्सन चुलोको प्रयोग गर्ने सम्बन्धी सम्झौता भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा आज यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले स्मार्ट चार्जिङको अवधारणा अनुसार सशस्त्र प्रहरी बलसँग सम्झौता भएको बताउनुभयो। ग्यासको खपत घटाउने तथा विद्युत उपयोगलाई बढाउँदै लैजाने लक्ष्य अनुरूप प्राधिकरणले काम गरिरहेको पनि उहाँले दावी गर्नुभयो। महानिरीक्षक अर्यालले यस प्रकारको सम्झौता प्राधिकरणसँग मिलेर काम गर्ने उपयुक्त अवसर भएको पनि बताउनुभयो। अछाममा सासूलाई कुटपिट र दुर्व्यवहार गरेको घटना बाहिर ल्याउने 11 वर्षीय बालक आज सम्मानित हुनुभएको छ। यही भदौ 7 गते अछामको पञ्चदेवल विनायक नगरपालिका 6मा 53 वर्षीय जैसरा नेउपानेलाई आफ्नै बुहारीले लछारपछार गरी अमानवीय व्यवहार गरेको भिडियो खिचेर घटनाबारे जानकारी बाहिर ल्याउने त्यही ठाउँका बालक दिपेन्द्र नेउपाने सम्मानित हुनुभएको हो। नेउपानेलाई सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले सम्मान गर्नुभएको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी कैलाश सिंह विष्टले बताउनुभयो। पछिल्लो 24 घण्टामा 324 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3515 जनाको नमुना परीक्षण गर्दा 324 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8 भङ्गेरीमा रहेको श्री मावि भङ्गेरीले आज एक कार्यक्रमको आयोजना गरी एसईई उत्तीर्ण विद्यार्थीलाई सम्मान गरेको छ। 2078 सालको एसईईमा उत्तीर्ण विद्यालयका 53 जना विद्यार्थीहरूलाई विद्यालयले सम्मान गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गौतम कुमार श्रेष्ठले एसईईमा विद्यालयबाट उत्कृष्ट नतिजा ल्याउने 2 जना छात्रालाई जनै 1-1 हजार समेत प्रदान गर्नुभयो। यसैगरी आजकै कार्यक्रमको अवसरमा विद्यालयका 12 जना शिक्षकहरूलाई ल्यापटप वितरण गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत ल्यापटप वितरण गरिएको विद्यालयका प्रधान अध्यापक सुभाष श्रेष्ठले बताउनुभयो। र रामेछापको उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनुवारले निर्माण व्यवसायीसँग घुस लिई भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीयले मुद्दा दर्ता गराएका छन्। गाउँपालिका अध्यक्ष सुनुवारले गाउँपालिकाको वडा नम्बर 1 गुम्देलदेखि वडा नम्बर 7 भुजीसम्म जाने सडक निर्माणको क्रममा निर्माण व्यवसाय कम्पनी मोतीदान कन्स्ट्रक्सनसँग 10 लाख रकम घुस लिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धानमा अध्यक्ष विरुद्ध मुद्दा दर्ता गरेका हुन्। गाउँपालिका अध्यक्ष सुनुवारले भने आफू काठमाडौँमा रहेको र यस सम्बन्धमा आफूलाई कुनै जानकारी नभएको बताउनु भएको छ। अख्तियारमा मुद्दा परेको भए आफूलाई जानकारी आउने र त्यसपछि मात्र आफूले जवाफ दिने बताउनु भएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको।